अनि असरको 15 दही चिउरा खाने, साउने 15 खिर भन्ने हैन गीत छ, उखान छ हाम्रो है। मन लागेपछि जहिले खाँदा पनि भइहाल्यो, र पनि एउटा हाम्रो कल्चरलाई पनि फलो गरौँ न भन्ने कुरो हो हैन। अहिले चाहिँ सर्टेज भएकोले गाउँदेखि नै ल्याउँथ्यौँ त, भाइरल भइसक्यो नि यो बेस्ट त। खानुभयो अरे, टेस्ट बिर्सिनु अरे। अब गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ रहेको छ साउन 15, अनि असरको 15 दही चिउरा खाने, साउने 15 खिर भन्ने हैन गीत छ, उखान छ हाम्रो है। अनि त्यही भएर चाहिँ आज कसले खिर खानुभयो भन्नु होला। मैले चाहिँ अब अहिले बिहान चाहिँ खिर, खासमा त खिर भन्ने कुरो अब जहिले खाँदा आफूलाई मन लागेपछि जहिले खाँदा पनि भइहाल्यो, र पनि एउटा हाम्रो कल्चरलाई पनि फलो गरौँ न भन्ने कुरो हो हैन। अनि अब पहिला पहिला पो यो जहिले भन्यो तैँले खाना ओर्न मिल्दैन थियो, पाइँदैन थियो, त्यस्तो हुन्थ्यो हैन। अहिले त अब जतिखेर मन लाग्यो त्यतिखेर बनाएर खाँदा पनि भइहाल्छ। र पनि आज विशेष दिन खिर खाने नै दिन स्पेसल भएकोले चाहिँ गर्दाखेरि अनि आज चाहिँ मैले चाहिँ के गरेँ भने नि साथीहरू, मैले के गरेँ भने छोरा अब बिहान बिहानै सबै फ्यामिली बसेर खान पाइँदैन नि त, सानोको स्कुल हुन्छ, छिटो छिटो गरेर स्कुल पठाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि खिर खाएर दिनभरि स्कुल जान पनि फेरि के होला कसो होला, डाइजेस्ट नहोला हैन। अनि त्यही भएर म चाहिँ बेलुका खाने निर्णय गरेको छु। अहिले चाहिँ खानासाना खाएँ, छोरालाई स्कुल पठाएँ, अनि छोरा आउँछिन्, अनि बेलुका चाहिँ म स्पेसल खिर बनाएर खानेछु, खुवाउनेछु, हजुरहरूलाई पनि दिनेछु, हेर्दै जानु होला। अनि हजुरहरूले कसले खानुभयो बिहान खिर त्यो पनि भन्नु होला। अनि यस्तै छ, सबैजनालाई साउन 15 को विशेष विशेष शुभकामना। भिडियो अपलोड गरेर त साउन 16 नै भइसकेको हुन्छ, र पनि मैले मेरो तर्फबाट हजुरहरूलाई दिनुपर्ने आशीर्वादहरू, विशेषहरू चाहिँ मैले दिन चाहेँ हजुरहरूलाई हैन। के गर्ने साथीहरू, यस्तै छ। छोरा स्कुल पठाएपछि अलिकति आनन्द हुन्छ कि, सबतिर लथालिङ्ग छ। बिहान अब बिहानको काम गरौँ, यताउता गरौँ, अनि छोरा स्कुल पठाएपछि एक प्रकारको आनन्द हुन्छ। अनि अब काम सक्नुपर्ने छ, फास्ट फास्ट गरेर हेर्दै जानु होला। भरे खिर पकाएर भेटौँला, हस् बिचमा पनि म भेट्न सक्छु। अहिले 9:30 हुँदैछ, अब फेरि कतिखेर भेट्छु थाहा छैन।
A few moments later.
मैले चाहिँ कहिले पनि प्याकेटको दुध लिएर चाहिँ खिर बनाएको थिइनँ अहिलेसम्म भन्नुपर्दा चाहिँ होइन। प्याकेटको दुध लिएर मैले किनभने गाउँमै दुधहरू किनिरहेको थिएँ नि त, अनि अहिले चाहिँ सर्टेज भएकोले गाउँदेखि नै ल्याउँथ्यौँ। अब गाउँघरमै पाइन्छ, सर्टेज भयो क्या। आज अब खिर खाने दिन भएकोले विशेष गरी हामीले चाहिँ एनएमसीको दुध लिएर आएको छौँ। एनएमसीको दुध, त्यही माथि पनि हेर्नु न आधी आधी लिटरको दुध लिएको कि ल्याउनु भएछ हस्बेन्डले। अनि यो त हामीले आधीको पनि आधी बनाइसक्यौँ। पहिला पहिला चाहिँ दुध हुँदाखेरि चाहिँ मतलब डेली दुध ल्याउँदाखेरि चाहिँ हाम्रो चियाहरू खाने बानी थिएन नि त। नि आज उहाँलाई कफी खान मन लाग्यो अरे, मलाई कहाँबाट बाक्लो चिया खान मन लागेको। म चिया लभर थिइनँ, चिया पर्सन होइन, अहिले पनि होइन, तर पनि खान मन लाग्यो कि धेरै दिन पछाडि दुध आउँदाखेरि चाहिँ चिया खान मन लाग्दो रहेछ। अनि मैले पनि एक कप मिठो चिया बनाएर खाएँ, उहाँले पनि कफी खानुभयो। अनि आधी रहेको दुध चाहिँ अब राख्दा राख्दै छिटै सकिन्छ होला होइन। अहिले छोराले खान्छु के भन्ला कसो भन्ला, अनि त्यही भएर चाहिँ म आज आगोमा चाहिँ फटाफट बनाउनेवाला छु। त्यसको लागि मैले चामल पनि भिजाइसकेँ, थोरै चामल, धेरै मिठो हुँदैन। अनि यहाँनिर छ आँटा, पुरी पनि बनाउनु पऱ्यो। हजुर के हो, कहाँ से आया? ए अङ्कलले माग्नु भएको थियो, thank you कान्छो। ल्वाङको कमी थियो, ल्वाङ पनि आयो। हजुर ओके, गीत बजाउँदै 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 कपडा धुनुहुन्छ अरे। अब चाहिँ म मेरो काममा लाग्छु, छोरा पनि आउने बेला भयो, अनि एकछिनमा पकाउन तयारी गर्छु। अब चाहिँ रेडी गर्नु पऱ्यो होइन साथीहरू। यहाँ चाहिँ छ हाम्रो बदाम, केही छैन साथीहरू, सिम्पल खिर, बदाम मात्रै थियो मसँग, जे छ त्यही हालेर बनाउने। यो चाहिँ छ के भन्छ यसलाई, सेवाई, सेवाई पनि भुटेर बनाउनु पऱ्यो। अनि यहाँ छ चामल। अनि यसलाई चाहिँ लगेर हामी बाहिर जान्छौँ, किनभने आगो बल्दैछ बाहिर, बाहिर आगोमा पकाउने हो म चाहिँ है। मैले दुध खन्याएको रहेन रहेछु मेन कुरो भनेको। अनि त्यस पछाडि बाहिर लगेर, यहाँ चाहिँ मोबाइलको साउन्ड आइरह्यो होला, मेरो महाराज मोबाइल हेर्दैछन्। म चाहिँ यही कराईमा पकाउन आँटेको, किनभने यो कराई कालो छ आगोमा पकाउनका लागि। तपाईँको भेस्टको त यो त भाइरल भइसक्यो नि, यो भेस्ट त के भन्नु ल।
यसको अरू कुनै लुगा छैन क्या भन्नु भन्दा पनि।
विदेशी हो तर लुगा छैन के, वान पिस मात्रै बोकेर आउनुभएछ भनेर भन्नुहुन्छ होला, यही सजिलो लाग्छ अरे।
यो चाहिँ दुध घिउ हरेसीको ठुलो बट्टा छ अर्को आधी किलोको। मैले घिउ लिन पठाएको भित्र होइन, भरे अर्को बट्टा थियो, भरे चाहिँ अर्कै कफीको बट्टा बोकेर आउनु भएको छ क्या, कफीको केही बट्टामा राखेको छु। अनि यो चाहिँ हस्बेन्डले कराई माझ्नु भएको। अब यस्तो पहेँलो पहेँलो अलिअलि गएको छैन, मेरो हात ठिक भएपछि म मजाले घोटेर टल्काउँछु। मसँग भएको ड्राई फ्रुट यही हो, अब के गर्नु, जे छ त्यही त बनाएर खानु पऱ्यो। अब अरू के खोज्न गइराख्नु,
अनि खिरमा बदाम कसले हाल्छ?
काजु बदाम अब भएको यही हो त, हाले पनि नहाले पनि यही हो नि।
होइन
म हाल्छु,
होइन, काजु त हालेको देखेको थिएँ, बदाम चाहिँ
यहाँ हाल्नु, म हाल्छु, म हाल्छु, अरूले हाल्नु कि नहाल्नु।
यसलाई के भन्छ?
यसलाई सेवाई, यो सेवाई रहेको 6 महिनाभन्दा पनि क्रस भइसक्न आँट्यो होला। छोराले खान्छ भनेर ल्याइदिएको, 2-3 पल्ट खाएपछि छोराले मन पराउनै छोड्यो
म त वाक्क लाग्छ यो सेवाइदेखि पनि।
हो। ला
होइन, घरकोले त वाक्क हुँदैन होला नि त।
मलाई पनि मन त पर्दैन, तर ल्याएको थिएँ किन छोरा फ्याँक्नु।
कम्पनीमा ब्रेकफास्ट यही दिन्थ्यो क्या, खिर।
हुँदैछ राम्रो, राम्रो हुँदैछ। ए यसको मात्रै त त्यति मिठो लाग्दैन मिक्स गर्दा त, त्यो मचमच नहोस् भनेर मैले भुटेर गरेको थिएँ, नभुटेको त मलाई पनि मन पर्दैन।
त्यो 1000 2000 जनालाई बनाएको र यो तिनजनाले बनाएको मिल्दैन नि फेरि।
चामल चाहिँ मैले थोरै नै हालेँ, लोकल चामल छ फेरि हो, एकदम गिडे चामल।
भयो,
तिल परेछ तिल, ल आफ्नै पारामा
आएको चाहिँ भनेसम्मकै भयो होइन।
अलिकति राख्नुपर्छ, धेरै हावाले होइन कि। ल ल त ल त साथीहरू, लु अब यसलाई मजाले बिस्तारै उम्रिन दिने, अलिकति पानी थप्छु। राति पनि भइसक्यो होइन, अनि मैले चाहिँ कुक गरेको गरेको छु। यहाँनिर पाकेको छ खिर, रेडी भइसक्यो, चाम्रो पनि भइसक्यो होला यार, माम्री माम्री बसेको छ, ठिक्ककै भएको छ। मरमसलाहरू हालेको छु। यहाँ चाहिँ अलिअलि यसो भगवान्लाई चढाएको, पितृहरूलाई चढाएको डाम छ। अनि त्यस पछाडि यहाँनिर छ पुरी, यो चाहिँ छोराको लागि छुट्याएर राखिदिएको खिरपुरी। अनि यहाँनिर छ आलु, आलु फ्राई बन्दैछ, के भनिन्छ यसलाई, जिरा आलु फ्राई। अनि खाने मान्छे चाहिँ अहिले हुनुहुन्न, खेततिर जानुभएको छ। पकाउन चाहिँ म पकाउँदैछु, खाने मान्छे नभए पनि। तिमीहरूको थन्काउने बेला भएन यो हसाने, थन्काउने बेला भएन तिमीहरूको यो। अनि सानो के गरेको? ओ केटा हजुर, What is this?
यो पकाडी त।
के झर्दैछ माथिदेखि, के झर्दैछ? के हो त्यो भन त, के हो त्यो भन न, कस्तो नबोलेको हौ। रियान पनि रात पऱ्यो घर जाऊ कान्छो, ल अब हात खुट्टा धौ, आर्यल पनि हात खुट्टा धौ, रियान पनि घर जाऊ, रात पऱ्यो है। कसैले मेरो कुरा सुने पो? तिमीहरू खेलेको उहाँ आएर हेरिरहेछ, एउटा तिमीहरूको फ्रेन्ड्सले हेरिरहेछ, बोलाएर खेला उहाँ हेर न, मैले यसो गरेर देखाएको। कस्तो आँखा बल्दो रहेछ हौ, अब हेर न सानो। ल नखेताउ, उहाँ परको बत्ती अहिले बालेर आउनुहोस्, त्यो घरमा चाहिँ मान्छे हुनुहुन्न नि त अहिले।
यो पकाडी।
हस्, उहाँनिर धारा खुल्ला छ सानो, धारा खुल्ला छ, उहाँनिर चाहिँ मान्छे हुनुहुन्न, अनि त्यही बाहिरबाट बत्ती बालिदिनु पर्ने। सानो के त थुक चिप्लेर लडिन्छ है, खाऊ त कस्तो तिम्रो मनपर्ने खाना मैले चढाइसकेको छु। गुड, अब यस्तो गरेर खाऊ, ओ चम्चीले खाऊ न, हातैले दिएको के अरे रियल भन, पुरीसँग रोल गरेर खान्छ होला नि त।
स्पेसल पुरी। आ मेरो छोरा त हातैले खान मन लागेछ उनलाई। उनले हातहरू के अरे मामाहरू प्रायः हातले खान्छन्। अनि कति धेरै हाल्नुभएको त बेबीले? Good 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 good. डर भयो क्या हो, बुढो मान्छेको दाँत छैन, यहीँ गर्दा दाँत। ए तर होस् नगर, मुखभरि खानेकुरा छ। त्यस्तो नगर न, मजाले आज थप्ने। हस् हस्। आलु आलु भी खाऊ, आलु फ्राई प्लिज प्लिज।
कति भिडियोमा एउटै मात्रै आउनु।
आजको भोजन कस्तो भयो? साउन 15 को फर्स्ट टाइम होला हामी दुईजना, होइन फर्स्ट टाइम होइन, पहिले पहिले त खिर बनाएर खाइएन, मनाउन चाहिँ 2-3 वटा वर्ष मनाइयो होला साउन नै, हो कि होइन?
दुईवटा।
दुईवटा पानी पिउने पखाइसन।
कोरोनाको बेला र योपल्ट।
कोरोनाको बेला त बिचरा बाहिर जान पाए पो केही लिएर खानु त नि, घरभित्र उस्तै पऱ्यो, चामल किन्न जान नै गाह्रो थियो र पनि खाना त खाइयो। ठिकै छ पुरी।
मिठो छ।
सानो कस्तो छ? खानुभयो अरे, टेस्ट बिर्सिनु अरे, अब खाएर भन्नु। तपाईँले ठिकै भने पनि म मेरो छोराले मिठो भनिसकेन, किनभने उनलाई अलिक मिठो भयो भने मात्रै खाने मान्छे हो कि धेरै गुलियो भयो भने नखाने मान्छे। कस्तो छ भन्नु त सानो? ओ my God, पृथ्वीमै कहिले नखाए जस्तो।
टेस्ट राम्रो छ कि?
हजुर, दुध कम्ती भयो।
जाइफल अलिकति धेरै भएको छ, त्यसको बास्नाले जितेको छ क्या।
जाइफल होइन, धुवाको बास्ना। धुवा। आज चुल्हामा आगो नबलेर धुवा उडेर दे. तर पनि बढिया नै छ।
कसले भनेको छ भने?
अञ्चलले नै भनेको। खाइसक्यो साथीहरू, पसिनै पसिना भयो खाइसकेपछि। अनि मलाई चाहिँ के कुरामा डर छ भने नि, अस्ति नै पनि मैले खिर पकाएको बेला हो नि त मेरो हात यस्तो भएको लडेर, अनि यही ड्रेस लगाएको थिएँ, आज यादै गरेको थिइनँ। खिर पकाएको दिन त्यो दिन लड्ने दिन पनि मैले यही ड्रेस लगाएको थिएँ होइन, यही टी सर्ट लगाएको थिएँ। अनि हातमा नि लडेर त्यस्तो भएको थियो। अनि म चाहिँ अब खाइसकेपछि बाहिर पनि ननिक्लिन भित्रै बस्नु पऱ्यो क्या, भए लड्छु आज। अस्ति नै पनि खिर पकाएको थिएँ, यही टी सर्ट लगाएको थिएँ, लडेको थिएँ, तर सधैँ त्यस्तो नहोला होइन। अनि यस्तै भयो साथीहरू आजको। अनि यहाँनिर चाहिँ यो घिरौलाको मुन्टाको कसलाई मनपर्छ खानुभएको छ, मैले चाहिँ त्यति धेरै खाएको छुइनँ। अनि यो घिरौलाको मुन्टा लिएर आउनुभएको रहेछ, यति धेरै यति धेरै भन्दा पनि एक मुठा एक छाक। अनि यस्तै भयो साथीहरू, हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको असार 15 साउन 15 के कस्तो भयो कमेन्ट गरेर भन्न नबिर्सनु होला। बाहिर साथी केटाकेटीहरू खेलिरहेछन्, डिस्टर्ब भइरह होला। सो आजको लागि बाई बाई।